फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन तोकिएको छ। प्रतिनिधि सभा चुनावको तयारी भइरहेका बेला रवि जेलमुक्त भएका छन्। अब राजनीतिक रूपमा रवि कसरी अगाडि बढ्छन् भनेर सर्वत्र चासोपूर्वक हेरिएको छ। अघिल्लो चुनावमा वैकल्पिक राजनीतिको पैरवी गर्दै स्थापना भएको दल हो रासोपा र त्यसका संस्थापक उनै रवि हुन्। चुनावमा रासोपाले राम्रो नतिजा ल्यायो। लोकप्रिय मत ल्याउने नेताको सूचीमा रवि नै अगाडि रहे। अब के होला त? वैकल्पिक धारको नेतृत्व रविको रासोपाले नै गर्ला वा अरू कुनै दलले? यसबारेमा चर्चा र बहस सुरु हुन थालेको छ। जेनजी आन्दोलनपछि 2 दर्जनभन्दा बढी नयाँ पार्टी खुलेका छन्। तीमध्ये कुलमान घिसिङको अगुवाईमा खुलेको उज्यालो नेपाल र धरानका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले वैकल्पिक शक्ति बन्ने दाबी गरिरहेका छन्। काठमाडौँका मेयर बालेन शाहले पार्टी त खोलेनन्, उनले आगामी चुनावमा कसलाई समर्थन गर्लान् भनेर चासो पनि उत्तिकै छ। यही बीचमा आगामी चुनावमा रवि, कुलमान र बालेनलाई एक ठाउँमा ल्याउने प्रयास पनि भइरहेको छ। रासोपाका केही नेताले त यो प्रयास अझै जारी रहेको बताइरहेका छन्। कुलमानले नयाँ पार्टी घोषणा गरेकै दिन विवेकशील साझा पार्टी रासोपामा समाहित भयो। यी सबै पृष्ठभूमिमा रविको आगामी भूमिकाबारे बहस हुनु स्वाभाविकै हो। रवि विरुद्ध मुद्दा लाग्नु र जेल पर्नुले रासोपालाई केही रक्षात्मक अवस्थामा पुर्याएको थियो। रवि स्वयंले उपसभापति डीपी अर्याललाई कार्यभाग सुम्पिएका थिए। सुमना श्रेष्ठसहितका केही नेताले त रासोपा नै छाडे। अब रवि बाहिर आएपछि पार्टीमा देखिएको विवादसहितका समस्या समाधान हुने रासोपाका नेताहरूले बताउन थालेका छन्। अब रविका योजना के के छन् त? रासोपाका नेताहरूका भनाइलाई आधार मान्ने हो भने 1, रविले अब पार्टीको नेतृत्व आफै सम्हाल्नेछन्, अर्थात् डीपीलाई दिएको कार्यवाहक जिम्मेवारी फिर्ता लिनेछन्। 2, नयाँ खुलेका दलहरूसँग सकेसम्म एकता र नभए चुनावी सहकार्यको नेतृत्व गर्नेछन्। 3, चुनाव प्रचारका लागि देशभर जानेछन्। यी त रविका सम्भावित योजना भए। रवि छुट्नु अघि नै रासोपाले चुनाव केन्द्रित गतिविधि अगाडि बढाइसकेको छ। उम्मेद्वारहरूको सूची तयार पार्न थालिसकेको छ। लाग्छ सबैभन्दा बढी चुनाव रासोपालाई नै लागेको छ।